यो ब्रह्मणं विदधाति पूर्वं यो वै वेदां च प्रणोति तस्मै तं देवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वायुर्यमोऽग्नि वरुणा शशाङ्क प्रजापतिस्त्वं प्रपितामहश्च नमो नमस्तेस्तु सहस्रकृत्वा पुनश्च भूयोऽपि नमो नमस्ते। समादरणीय दर्शकवृन्द, प्राइम टेलिभिजनको प्रस्तुति कार्यक्रम आत्मज्ञानमा विगत झैँ यहाँहरूलाई आज पनि म अभिवादन गर्दछु, नमन गर्दछु। म गुरु गीता दोस्रो भाग लिएर यहाँहरू सामु उपस्थित भएको छु र गुरु गीता दोस्रो भागमा यो तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। कार्यक्रम यसरी आरम्भ गरौँ कि यो वेद मन्त्र, यो उपनिषदको मूल सार के हो भने हामीले कसैप्रति पनि भेदभाव नगरौँ, वैरभाव नगरौँ, क्रोध नगरौँ, सँगै खाउँ, सँगै बसौँ, सँगै हाँसौँ, सँगै कुदौँ, सँगै अभ्यास गरौँ, योगाभ्यास गरौँ, आत्मकेन्द्रित आत्मचिन्तन गरौँ, स्वाध्याय गरौँ, देवताको उपासना गरौँ, मनलाई करिब करिब आफ्नो वशमा राखौँ र इन्द्रियका यी घोडाहरू अनेक मुख्य चालक त मन नै हो, इन्द्रियलाई चलाउने। यो इन्द्रियको वशमा पर्दाखेरि हामी चाहिँ वशीभूत हुँदाखेरि कर्मले बाँधिन्छौँ। कर्मपाशले बाँधिँदाखेरि व्यक्ति नरकगामी हुन्छ। त्यसो त नरकले गर्ने, नरक क, नरक, नर भनेको मान्छे, क भनेको कर्ता, मान्छे कर्ता भएर जे गर्दछ त्यसले नरक भोग गर्नुपर्ने हुन्छ यदि कुकर्म गर्यो भने। अब सुकर्मको लागि स्वाध्याय गर्नुपर्ने हुन्छ, आत्मकेन्द्रित हुनुपर्ने हुन्छ, आत्मज्ञान बुझ्नुपर्ने हुन्छ, ब्रह्मज्ञान बुझ्नुपर्ने हुन्छ। यो ज्ञान जब भक्तिमा हाम्रो मन लाग्दछ र यो अलिक करिब वैराग्यमा पनि सामीप्यता आउन थालिसकेपछि हामीले भगवत प्राप्ति पनि गर्न सक्छौँ। र हाम्रा दुई बाटाहरू छन्, एउटा चाहिँ नि सुमार्गी, एउटा कुमार्गी। अब कुमार्गमा जाँदा के हुन्छ, समाज पथभ्रष्ट हुन्छ, उच्छृङ्खल हुन्छ, हत्या हिंसा चोरी इत्यादिमा, कमाउ धन्दामा मात्रै लाग्छ। कौटिल्यको अर्थशास्त्रमा एउटा बताइएको छ र अथर्ववेदले के बताएको छ भने हामीले जहिले पनि नीतिले कमाउनु पर्दछ र रीतिले बाँच्न पर्ने हुन्छ र प्रीतिले अरूलाई बाँच्न दिनुपर्ने हुन्छ। हामी गुरु गीता भाग 2 मा प्रवेश गर्दै रहँदाखेरि भागवतको प्रसङ्ग खास गरी विभिन्न स्कन्धहरू र एकादश स्कन्धमा भगवान ले बताउनु भएको छ कि चाहिँ नि यता उद्धवजीलाई श्रीकृष्णले कि अब बाबु मैले तिमीलाई हे उद्धव केही ज्ञान दिन्छु, जो अवधूत गीता भनियो, गुरु गीता भनियो, दत्तात्रेय गुरुले आफ्ना वंशज यदुलाई दिएको शिक्षा त्यो म बताउँछु। त्यसपछि व्यक्तिले कर्म पासमा बाँधिनु पर्दैन। कर्म एउटा गति हो, जीवनको गति सञ्चालन जसरी भइरहन्छ कर्म पनि त्यसरी काममा पनि लागिरहनु पर्ने हुन्छ। तर कर्मलाई चाहिँ के भन्दाखेरि कर्म योगको रूपमा गरियो कर्म भने त्यसले चाहिँ नि फल राम्रो दिन्छ। त्यस त कर्म गरे पनि फलासी चाहिँ हामी हुनुहुन्न। गुरु गीतामा के प्रस्तुत गरियो आत्मज्ञानमा भने जसले चाहिँ नि कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कर्म चाहिँ गर्नुपर्दछ। हामीले कर्म गर्दा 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 त्यसको चाहिँ नि प्रतिफल चाहिँ आफै आफै चाहिँ त्यो बसिरहेको हुन्छ। हामीले यो फल यो दिनुहोस् त्यो दिनुहोस् भनेर मागिराख्नुपर्ने हुन्न। त्यसो त कर्म एउटा सकर्मक हुन्छ, एउटा चाहिँ नि अब इच्छा नराखिकन गरिने कर्म हुन्छ हैन। सकाम र निष्काम भनिन्छ यसलाई। यो भक्तिको सोपान पनि हो। र गुरु गीता जसले यदुलाई अवधूतले बताउनुभयो, जसको दत्तात्रेयको चर्चा गरियो र दत्तात्रेयले आफूलाई 24वटा गुरु को चाहिँ नि एउटा गुरुत्व जसबाट चाहिँ नि ज्ञान लिनुभयो अवधूतले, दत्तात्रेयले। र आफ्ना वंशज यदुलाई भन्नुहुन्छ कि चाहिँ नि मेरा गुरु पहिला सूर्य नै हुन्। सूर्य आत्मा जगतस्तु संस्था, जसले समान वितरण गर्यो। मानवले पनि आफूसँग भएको शक्तिलाई छुट्याएर प्रयोग गर्नु हुँदैन। आफूले चाहिँ नि दिने अथवा सानो ठुलो भेदभाव त्यस्तो गर्नु हुँदैन। त्यस्तै गरिकन अब अर्को गुरु बताइयो यसअघि श्रृङ्खलामा कि चन्द्रमाको कला जसरी घटबड हुन्छ प्रतिपदादेखि पूर्णिमासम्म जाँदा अथवा औँसीसम्म जाँदा कला घटबड हुँदा पनि चन्द्रमालाई खासै ठुलो असर पर्दैन। त्यसकारण मानिसलाई पनि कसैले खराब भन्यो भने पनि अथवा राम्रो भन्यो भने पनि त्यसमा चाहिँ हामीले त्यति चाहिँ प्रतिक्रिया दिइहाल्नु योग्य चाहिँ हुँदैन। आफ्नो आफ्नो दृष्टिकोणले कसैले राम्रो भन्ला, खराब भन्ला, नराम्रो भन्ला, त्यो उनकै आफ्नो दृष्टि हो, भेद दृष्टि हो, हेर्ने दृष्टि भेद फरक होला। तर आफू चाहिँ नि समान रूपमा स्थित प्रज्ञ भएर रहनुपर्ने हुन्छ। र चाहिँ नि अवधूतले भन्नुभयो कि चाहिँ नि दत्तात्रेयले मेरा गुरु चाहिँ नि पृथ्वी पनि हो, मेरो गुरु पृथ्वी पनि हो। पृथ्वी यस्तो छ, सहनशील छ, टलरेट ज्यादा छ पृथ्वीसँग र चाहिँ पृथ्वीलाई तपाईँले जे गर्नुहोस् उसले प्रतिक्रिया दिँदैन। प्रतिक्रिया दिँदैन यसकारण कि चाहिँ नि अब ऊ सौम्य छ, सहज छ, बाँच्न दिएको छ, उत्पादन दिएको छ, उर्वर बनाएको छ, कच्चा पदार्थ दिएको छ, लिन सक्नेले पृथ्वी दोहन पनि गरेको छ। यद्यपि खराब दोहन पनि भयो, अहिले जलवायुको सङ्कट त्यो आफ्नो ठाउँमा छ। तर गुरु दत्तात्रेय के भन्नुहुन्छ भन्दाखेरि मेरो परम गुरु सूर्यको साथमा आकाशको पिण्ड चन्द्रमा एउटा, दोस्रो र तेस्रो चाहिँ पृथ्वी हो। पृथ्वीलाई जस्तो सुकै अवस्था जसरी तपाईँले भोग्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, ऊ चाहिँ सहनशील छ। मानिसले पनि उदात्त र उदारता र अक्रोध र अवैरभाव गरेर, अब पृथ्वीमा खराब पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कुतत्त्व पनि छ, राम्रो तत्त्व पनि छ, सबै छ। तर पृथ्वीले म यो राम्रोलाई बढी माया गर्छु, म यो नराम्रोलाई पटक्कै तिरस्कार गर्छु भन्दैन। पृथ्वी हाम्री माता हुन्। आमाले सन्तान खराब आओस् वा कोखमा राम्रो आओस्, आद्य गुरु शङ्कराचार्यकै भनाइमा पनि कुमाता न भवति भनेको छ कि चाहिँ नि कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। पृथ्वी हाम्री आमा हुन्। गुरु दत्तात्रेय भन्नुहुन्छ एउटा आमालाई सबै सन्तान उत्तिकै प्यार लाग्छ, उत्तिकै माया लाग्छ। त्यो परको कुनामा गएको नेपाली होस् अथवा यहीँ नजिकै रहेको अथवा भूगोलको त्यो कुनै कुनामा रहेको नेपाली होस् अथवा यो धरतीमा एउटा सुयोग्य मानिस भएर जन्म लिएको कुनै पनि प्राणी होस्, यसमा खैरोको कुरा छैन, पुड्कोको कुरा छैन, अनि अग्लोको कुरा छैन, होचोको कुरा छैन, गरिबको कुरा छैन, धनीको कुरा छैन, बालकको कुरा छैन, वृद्धको कुरा छैन, स्त्रीको कुरा छैन, अनि पुरुषको कुरा छैन। यो धरतीमा उदयमान भएका कुनै पनि प्राणीप्रति पृथ्वीको उदात्त र उदार भाव छ। त्यसैले ब्रह्मज्ञानीहरू पनि तत्त्वज्ञानीहरू पनि जो पण्डित भन्छन् आफूलाई, यिनको भावना के हुनुपर्ने हुन्छ र भावना मात्रै नभएर कर्म नै समान भावको हुनुपर्दछ। समानता त्यसैलाई भनिन्छ। यो त राजनीतिक कर्मीहरूले पनि बुझ्नुपर्ने कुरा हो। इक्विटीको कुरा छ, शोषण रहितको कुरा छ, समाजको सिर्जनाको कुरा छ, गरिबी निवारणको कुरा छ, जलवायुबाट सङ्कटबाट समाधानको कुरा छ, लगानीको कुरा छ, अथर्ववेदको कुरा छ, धनको प्रयोगको कुरा छ, कमाइको कुरा छ, रोजगारीको कुरा छ। पृथ्वीमा नपाइने कुनै पनि त्यस्तो तत्त्व छैन जो र मेटेरियलको रूपमा त्यसलाई चाहिँ नि कच्चा पदार्थको रूपमा मानव मस्तिष्क प्रयोग भएर यसले चाहिँ नि यसलाई चाहिँ नि प्रयोग गरेर उसले सहज बनाएको छ। प्रकृतिलाई सहज यसैले पनि बनायो र सुविधा दिएको छ प्राणीलाई, खास गरी श्रेष्ठ प्राणी मान्छेलाई यसको मस्तिष्कले गर्दाखेरि। र खास गरी चाहिँ नि अवधूत गीता गुरु गीतामा गइरहँदाखेरि हामीले पनि बुझ्नुपर्ने के कुरा छ भन्दाखेरि पृथ्वी वीरस्य भोग्या पृथ्वी त भनिएकै हो, वीरले भोग गर्ने हो पृथ्वी। अब यसबाट उत्पादित खनिज छ, लवण छ, हैन। यसमा जल छ, जङ्गल छ, जडीबुटी छ, कन्दरा हेर्न लायक, सुँघ्न लायक, खान लायक, प्रयोग गर्न लायक, यहाँ पिउन लायक, चुस्न लायक, चपाउन लायक जे पनि वस्तुहरू छ यो पृथ्वीको गर्भगृहमा छ। र यो गर्भगृहले केही भन्दैन कि यो तैँले बढी लिऊ अथवा तिमीले कम लिऊ, यस्तो भनेको छैन। गुरु गीतामा के बताइयो भनेदेखि अवधूत प्रसङ्गमा दत्तात्रेय भन्नुहुन्छ कि मेरा गुरु, मेरो परम आदरणीय गुरु सूर्य हो, मेरो परम आदरणीय गुरु चन्द्रमा हो, मेरो परम आदरणीय गुरु पृथ्वी हो। यसरी बताउँदै गर्दाखेरि अवधूत भन्नुहुन्छ दत्तात्रेय कि यदुवंश अथवा यदु महाराजलाई कि मेरो अर्को गुरु वायु हो। वायु चलायमान छ, देखिँदैन, कर्तृत्वको अभिमान छैन, अनुभूति हुन्छ, प्रत्येक जीवात्मालाई यसले रक्षा गरिरहेछ, वायु पनि मेरो गुरु हो। त्यसैले यम, अग्नि, वायु, यम सबै यिनी मेरा गुरु हुन्, यी हाम्रा गुरु हुन्। र यसलाई चाहिँ नि नियन्त्रणमा राख्न सकिँदैन। कसैले अब निश्चित स्थानमा यसलाई बन्दी बनाउन त सक्ला, ऊर्जा प्राप्ति होला, यसले चाहिँ नि अब यसले विज्ञान प्रयोग, यसलाई प्रयोग गरेर यसले धेरै ठुलो चाहिँ नि सुयोग्य काम कर्म पनि गर्ला। तर वायु यसको लागि चाहिँ नि के त भन्दा यसले सुगन्ध पनि लिन्छ, दुर्गन्ध पनि लिन्छ। मानिसले पनि अब यो चाहिँ नि के त भन्दाखेरि आफू चाहिँ नि आफू सकेसम्म त अब फोहोरी हुनु त भएन वायुले लिए जस्तै गरी, तर वायु यसकारण गुरु हो कि चाहिँ नि उसले बोक्छ सबै, सुगन्ध पनि बोक्यो, दुर्गन्ध पनि बोक्यो। म सुगन्ध मात्रै बोक्छु भनेन, म दुर्गन्ध बोक्दिनँ भनेन वायुले, म कर्तृत्वको अभिमान भएर पनि भनेन, उसले देखिएन। र यो अदृश्य प्राकृतिक शक्ति वायु यस्तो हो कि चाहिँ नि मेरो गुरु हो र यसले समभाव बोक्यो सबैलाई, समभाव प्रकृतिलाई पनि, मानिसलाई पनि, प्राणीलाई पनि, सबैलाई बोक्यो। त्यसकारण चाहिँ नि वायु मेरो चाहिँ नि गुरु हो। दत्तात्रेय भन्नुहुन्छ कि मेरा 24 गुरुमा वायु पनि अर्को। अब जल समुद्रको कुरा त अब गरि नै हालियो। अब जलले पनि म चाहिँ यो खराब लिन्न भन्दैन। अब धरतीमा यो चाहिँ समुद्र छ, अब यो चाहिँ के त भन्दाखेरि यसले चाहिँ नि यो चाहिँ दिनको लागि हो। धरतीमा जल छ, समुद्र छ, अब यहाँबाट ज्वारभाटा निस्कन्छन् र यसले चाहिँ नि अब अग्नि तत्त्वबाट यो जल माथि जान्छ आकाशमा, वायुमण्डलमा बादल बन्छ र त्यही जल फेरि चाहिँ सबैलाई चाहिँ उत्तिकै सिन्चित गरिरहेको हुन्छ। आर्टिफिसियल पनि भएको छ, अचेल बादल बनाएर पानी पार्न सक्ने त्यो क्षमता पनि विज्ञानले प्रयोग गरेको छ। तर यसको सदुपयोग गर्न जाँदाखेरि जलका गुणहरू पनि धेरै राम्रा छन् र यसले चाहिँ नि समान व्यवहार गर्दछ। यसको धर्म बग्ने हो र यसको धर्म फेरि के त भन्दाखेरि जब ताप शक्ति पाउँछ यो माथि जाने हो र यसले चाहिँ नि हामीलाई फेरि तत्तत् स्थानमा यसले चाहिँ नि पुर्याएर, खन्याएर, सिँचाइ गरेर, पानी जल दिएर, पियाएर, पिलाएर र तमाम चाहिँ यी कुराहरू चाहिँ प्रकृति प्रदत्त विषयवस्तुमा चाहिँ नि यदुले प्रश्न गरे अनुसार चाहिँ अवधूतले के बताउनुहुन्छ दत्तात्रेयले कि मेरो गुरु चाहिँ नि जल पनि हो, यसमा दुर्गन्ध पनि छ, सुगन्ध पनि छ र यो जल तत्त्वले नै चाहिँ नि यो संसार चाहिँ नि सृष्टि भएको हो। जलमा नै सृष्टि हुन्छ। जल यदि छैन भने सृष्टि सम्भव पनि छैन। अब पालना चाहिँ पृथ्वी तत्त्व हो, जो अघि पनि वर्णन गरियो, यो माटोमा हुन्छ। संरक्षण चाहिँ जहिले पनि माटोमा हुन्छ, संहार चाहिँ जहिले पनि अग्नि हो, आगोमा हुन्छ। त्यसकारण गुरु दत्तात्रेयले के भन्छ भने अग्नि पनि मेरो चाहिँ नि गुरु हो। अग्निले चाहिँ नि अब त्यहाँ गएर आगोमा हात हाल्यो भने त पोल्ला, करेन्टमा गएर सिधै हात छोयो भने पोल्ला, यसले चाहिँ नराम्रो पनि गर्ला। तर चाहिँ नि त्यो उसको धर्म हो, यो उसले ताप दिनु उसको ऊर्जा, त्यो उसको धर्म हो। र कहिले पनि आफ्नो धर्मपरायणबाट धर्मबाट विमुख कुनै पनि जल पनि हुँदैन, अग्नि पनि हुँदैन, तेज पनि हुँदैन र वायु पनि हुने कुरा होइन। त्यसकारण पृथ्वी, वायु, जल, अग्नि, तेज तत्त्वबाट बनेको हाम्रो पाञ्च भौतिक शरीर, जसलाई विज्ञानमय कोषबाट निर्मित भनियो र यो शरीरले कुनै पनि कर्म गर्दाखेरि पनि चाहिँ यो चाहिँ भेदभाव रहित हुनु पर्यो, निस्वार्थ हुनु पर्यो, त्यागमय हुनु पर्यो, उदार हुनु पर्यो, अब फल झैँ हुनु पर्यो। वृक्षले भन्दैन यो मैले तिमीलाई मात्र दिन्छु, हावाले भन्दैन यो म तिमीलाई मात्रै दिन्छु, अनि पृथ्वीले भन्दैन यो म तिमीलाई मात्रै दिन्छु, यो समान सबैलाई। र वैदिक साम्यवादले के भनेको छ भन्दाखेरि कोही व्यक्ति चाहिँ नि राम्रो नराम्रोमा अथवा चाहिँ नि यो कुनै धनमा अथवा योग्यतामा अथवा त्यसमा त्यस्तो परीक्षण गरिनु हुँदैन कि समान व्यवहार हुनु पर्यो र समानता, रागरहित हुनु पर्यो, द्वेषरहित हुनु पर्यो र चाहिँ नि उच्छृङ्खल रहित हुनु पर्यो र समाज सुसभ्य निर्माण गर्नुको लागि अनुशासित हुनु पर्यो र इमान्दार हुनु पर्यो, नैतिक र चारित्रवान पनि हुनु पर्यो। हामी किन धर्मको लालित हुन्छौँ भन्दाखेरि धर्मानुरागी व्यक्ति चारित्रिक हुन्छ, चरित्रमा शुद्धता हुन्छ, मनोबल उच्च हुन्छ, बिहान पाठ गर्छ, पूजा गर्छ, दिउँसो फाइल केलाउँदाखेरि पनि सत्यताको खोजी गर्दछ र यसले खराब गर्नु हुँदैन, त्यसले परिणाम नराम्रो हुन्छ भन्ने कुरा उसले सहर्ष स्वीकार गरेर सुकर्म गरेको हुन्छ। र दीप प्रज्वलन गर्दाखेरि पनि त्यही हो, ज्ञानको प्रकाश सबैलाई दिउँ भन्ने हुन्छ र निष्काम भावले कर्म गर्नुपर्ने हुन्छ र सकाम भावले गरेको कर्म चाहिँ नि केही क्षणिक लाभ त हुन्छ, तर चाहिँ नि गीतामै भनिएको छ क्षीणे पुण्य मर्त्यलोके विसन्ति भनेर, मर्त्यलोकम विसन्ति भनेर। पुण्य क्षीण भइसकेपछि फेरि मानिसले जति ठुलो पुण्य गरेको रहेछ भने पनि स्वर्गबाट फेरि फर्किनु पर्ने हुन्छ, यही धरतीमै अथवा कुन अब कर्मपासले कहाँ बाँधिएर कहाँ पुग्नुपर्ने हुन्छ। त्यसैले चाहिँ नि अब यो चाहिँ के अरे स्वर्ग पनि हामीले चाहना गरिहाल्नु चाहिँ नि आवश्यकता पर्दैन। र तद्धाम परमं मम भनेको छ भगवान्ले माने गीतामा। र जुन धाम गइसकेपछि हामीले फेरि फर्कनु पर्दैन, त्यो धाम चाहिँ मेरो धाम हो। यद गत्वा न निवर्तन्ते तद्धाम परमं मम भनेर भगवान्ले भन्नुभएको छ। हामी नश्वर हौँ, हाम्रो शरीर चाहिँ के छ भन्दाखेरि यो चाहिँ नि यो अस्थिर छ। यो चाहिँ के त भन्दाखेरि यो चाहिँ ढलपल हुन्छ, रोग लाग्छ, तिर्खा प्यास इत्यादि लाग्छ हैन। यो चाहिँ आहार इत्यादिमा बचेको छ यो। र यो यति अस्थिर छ कि यसलाई पालन पोषण गर्न खाइएको अनाज नै त्यो चाहिँ नि बिहान खाएपछि त्यो अनाज गएर बेलुका प्रदूषण मलमा परिणत हुन्छ भने त्यसको रसले पुष्टि भएको शरीर स्थिर र दिगो हुँदैन। त्यसैले भागवतले के भन्छ भने सत्यको खोजी गर। उपनिषदले के गर्छ भने ज्ञानमा जाऊ। र पुराणले के भन्यो भने प्रकाशमय हौ तिम्रो ज्ञान र तिम्रो त्यो ज्ञान यति प्रज्वलित गराऊ कि चाहिँ नि यो चाहिँ नि सागरबाट छुट्टिन भने भवसागरबाट मुक्ति पनि उन्मुक्ति पनि पाइयोस्। अब दत्तात्रेयको प्रसङ्गमा छौँ हामी, गुरु गीता लिएर उपस्थित भइरहेका छौँ भाग 2 मा। दत्तात्रेयले चाहिँ के भन्छ भन्दाखेरि मेरा धेरै गुरु, त्यसमध्ये 24 प्राकृत र यी मानव यी गुरुहरू हुन् र यसमा चाहिँ नि सूर्य, चन्द्रमा, पृथ्वी भनौँ, माटो, जल, वायु अथवा भनौँ चाहिँ नि यी सबै र चाहिँ अर्को मेरो गुरु भनेको त्यो चाहिँ नि माहुरी हो। मेरो गुरु माहुरी किन हो भन्दाखेरि माहुरीले के गर्छ, अब त्यो चाहिँ नि फुलहरूमा गएर त्यसको रस लिन्छ, फुलहरूमा गएर रस लिन्छ अनि चाका बनाउँछ, अनि त्यो चाका जुन मह भनिन्छ त्यो मह खाने चाहिँ अर्कै हुन्छ। हामी यसको सङ्केत के हो भने हामीले पनि सङ्ग्रह गर्छौँ हैन, सञ्चित गर्छौँ, धेरै चाहिँ नि अब आफू त्यसमा मेहनत गर्छौँ, चासो दिन्छौँ। जसरी माहुरीले एउटा मेहनत गर्छ, सङ्ग्रह गर्छ, तर दिने काम चाहिँ त्यसले फल चाहिँ आफूले प्रयोग गर्न पाउँदैन, बरु उल्टै त्यो माहुरीलाई नै बरु चाहिँ नि मारिदिन्छ त्यो माहुरी काट्नेले, र चाहिँ नि त्यो रस चाहिँ अरूलाई खुवाइदिन्छ। भनेको माहुरीबाट के शिक्षा हामी लिन सक्छौँ भनेदेखि हामी ज्यादा सङ्ग्रह नगरौँ। अति सङ्ग्रहले के हुन्छ भन्दाखेरि त्यो चाहिँ त्यसको चाहिँ आफूले प्रयोग गर्न नसकिने सङ्ग्रहमा हामी गयौँ भने माहुरीको हालत हुन्छ।
दत्तात्रेय भन्नुहुन्छ मेरो असलमा गुरु एक माहुरी हो र यो माहुरीले के गर्छ, दिनानुदिन परिश्रम गर्छ, चाका बनाउँछ, गएर दौडधुप मेहनत गरेर आफ्ना बच्चाहरूको लागि पनि ल्याइदिन्छ हैन, आफ्नो चाहिँ नि चन्चुमा राखेर चाका बनाइदिन्छ। तर मह चाहिँ नि काट्ने र हात चाट्ने चाहिँ के हुन्छ, अरू नै हुन्छ। हामीसँग पनि हात्ती होलान्, घोडा होलान्, ठुल्ठुला घर होलान्, आलिसान महलहरू होलान्, सवारी साधनहरू पनि थुप्रै होलान्, राम्रा घर, पति पत्नी परिवार सारा धेरै छन्, नभएको होइन सबै। तर वास्तवमा त्यसको चाहिँ नि आफूले प्रयोग गर्ने कति, आफ्नो सङ्ग्रह चाहिँ कति हो, सङ्ग्रहमा सीमितता भएन भने माहुरीको चाहिँ नि हामीलाई त्यो चाहिँ नि सङ्ग्रह बराबर हुन्छ। त्यसैले अवधूत अथवा भनौँ दत्तात्रेयले के भन्नुहुन्छ भन्दाखेरि मेरा गुरु माहुरी हुन्, अति सर्वत्र वर्जयेत र अति खति हुन्छ र चाहिँ नि यो पदार्थ सँगै जाँदैन, यो पदार्थ सँगै जाँदैन। पदार्थका विषयवस्तुहरू घरमै रहन्छन् र पशु वाहन आदिहरू पनि घरमै रहन्छन् र अति प्रिय भार्या पनि श्रीमती पनि घरकै द्वारमा रहन्छन् र अनि अति सङ्ग्रहित गरेर चाहिँ बनाइएको मलामी हुन्छ नि, आफ्नो चाहिँ धेरै कर्म गरेर बनाइएका मलामीहरू पनि ती घाटसम्म मात्रै पुग्छन् र देह पनि के गर्छ, चितामा ढलिरहेको हुन्छ। अब जाने चाहिँ भनेको चाहिँ सँगसँगै जाने भनेको चाहिँ धर्मानुगो गच्छति जीव एकः भनेको छ शास्त्रले। यो चाहिँ नि धर्म मात्रै जीवको पछि पछि लागेर जान्छ। पाप छ त्यही अनुसार, पुण्य छ त्यही अनुसार। किन भन्दाखेरि यहाँ धरतीमा आएको त बहुत थोरै समयको लागि हो यो डेरा, यसको भिसाको समय सकियो, यसको पासपोर्टमा हानिएको टाँचाको समय सकियो, म्याद सकियो, भिसामा हानिएको टाँचाको चाहिँ म्याद सकियो, फेरि we have to return back, जहाँबाट आयो हामी त्यहीँ फर्किनु पर्ने हुन्छ। हामी परमात्माको सृष्टिमा आत्मकेन्द्रित भएर चाहिँ आएका हुनाले हामीले परमात्मा नै लक्ष्योन्मुख भएर उहीँ फर्कनको लागि हामीले प्रेरित गर्नको लागि हामीले चाहिँ नि यो गुरु गीता चाहिँ स्मरण गर्नुपर्ने हुन्छ। र अति सङ्ग्रह वर्जयेत, आफूलाई कमसेकममा पनि न्यूनतममा आफ्नो आवश्यकता पूर्ति गरेर, इच्छापूर्ति हुँदैन, इच्छापूर्ति कहिले पनि हुँदैन, तर आवश्यकता पूर्ति हुन सक्छ। त्यसकारण यी कुरालाई मार्मिक ढङ्गले बुझ्न सक्नु नै आत्मकेन्द्रित आत्मज्ञान र अवधूत गीताको प्रसङ्ग हो। त दर्शकवृन्द, फेरि श्रृङ्खलालाई अगाडि बढाउँला, आजलाई बिदा पाऊँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् श्री कृष्णार्पणमस्तु।